साथीहरू, एकदम स्याड न्युज आएको छ एउटा। लिभरपुलका स्ट्राइकर र पोर्चुगिज स्ट्राइकर डिएगो जोटा स्पेनमा गाडी चलाइरहँदाखेरि उनको गाडी चाहिँ स्पेनको जामोरा भन्ने प्रान्तमा चाहिँ क्र्यास भएर उनी र उनका भाइको डेथ भएको छ। यो एकदम स्याड न्युज हो। यो हुन्छ के भन्दाखेरि जोटा र उनका भाइ आन्द्रे दुईजनाले गाडी कारमा हुन्छन्। उनीहरू वेस्ट स्पेनको जामोरा भन्ने एउटा प्रान्तमा हुन्छन्। त्यहाँ गाडी चलाइरहेको हुन्छ अनि उनीहरूको कार चाहिँ जुन हुन्छ क्र्यास हुन्छ। क्र्यास भएपछि आगो बल्छ अनि नराम्ररी ठोकेर त्यो मतलब त्यो जलेर अब कचाकुचुक हुन्छ ठोकेर होइन, जलेर चाहिँ उनीहरूको चाहिँ दुई भाइका नै डेथ हुन्छ। अब उनको भाइ पनि अब एन्ड्रे चाहिँ बी ग्रेडको क्लबबाट फुटबल खेल्थे पोर्चुगलमा होइन, अब कम्पिटिसन गरिरहेका थिए स्ट्रगल। अब डिएगो जोटाको कुरा गर्ने भने उनले चाहिँ अब 1996मा उनको जन्म भएको थियो। अनि अहिले चाहिँ उनी लिभरपुलको स्ट्राइकर पनि हुन्। पोर्चुगलमा पनि नेसनल लिग जित्दा उनी पोर्चुगल टिममा एभाइलेबल थिए, खेलेका थिए। र यति मात्र नभएर उनको चाहिँ तिनवटा चिल्ड्रेनहरू छन् होइन। अब यो एकदम झट्का हो, किन भन्दा उनी बल्ल 28 इयर्स भएका थिए। उनीबाट अझै धेरै कुराहरू एक्सपेक्टेसनहरू रहेको थियो। पोर्चुगललाई पनि एउटा स्ट्राइकरको जस्तै रोनाल्डोको अप्सनको रूपमा या अल्टरनेटको रूपमा चाहिँ उनलाई नै हेरिएको थियो। लिभरपुलमा पनि उनले राम्रै काम गरिरहेका थिए। जस्तै लिभरपुलको लागि उनले एफए कप, क्यारोबा कप होइन, अनि त्यसपछि तपाईँको सिल्ड कप भन्छन् होइन, अनि त्यसपछि अर्को प्रिमियर लिग टाइटल सबै जिताउनुमा उनको ठुलो कन्ट्रिब्युसन थियो लिभरपुलमा पनि। अब यो गाडी चलाउँदा फेरि एक्सिडेन्ट भयो। अब यो हुँदाखेरि अब त्यो यस्तरी कार कचाकुचुक भएछ कि अब त्यहाँ बाँच्ने चान्सै छैन। अब त्यो कार ठोकाए कता उनीहरूले, अब ठोकाएपछि अब त्यो कार चाहिँ कचाकुचुक भयो अनि त्यहाँबाट आगो बल्यो। अब त्यो विटनेसहरूले चाहिँ आगो बलेको थियो अनि त्यहाँबाट एकदम नराम्ररी ठोकेको थियो, बाँच्ने चान्स छैन भन्छन् आई विटनेसहरूले। अब त्यो हुन्छ, अब त्यस्तो अब उनीहरूलाई अब झ्याप्प कार ठोक्यो, कचाकुचुक भयो उनी, अनि आगो बल्यो, उनीहरूले चाहिँ अय्यो भन्ने पनि मौका पाएनन्, त्यस्तो डेन्जरस एक्सिडेन्ट भयो। अब यो त्यही भएर गाडी सवारी साधन होइन, सबै कुराहरू लाइफ is uncertain, त्यही भएर आफूले सक्दो सचेत हुनुपर्छ भन्ने कुरा हो। अब यो फुटबलको लागि चाहिँ एउटा दुःखको कुरा हो, किन भन्दाखेरि प्रिमियर लिगका एउटा स्टार प्लेयर, पोर्चुगिजका एउटा स्टार प्लेयर होइन, अब यसरी जानु भनेको अलि राम्रो होइन। यो एकदम bad for football and bad for whole sports होइन। अब यो एकदमै यो दुःखको खबर हो होइन। अब प्रिमियर लिगमा पनि अब लिभरपुललाई पनि धेरै क्षति भयो होइन, प्लेयरको रूपमा मात्रै होइन, इमोसनल्ली पनि क्षति भएको छ होइन। अब होप जोटा र उसका भाइ आन्ड्रेको अब फ्यामिलीहरू, आमा बुवा, उनीहरूको फ्यामिलीका नजिकका सर्कलहरूको सबैले आफूले आफूलाई कन्ट्रोल गरून्। र जोटाको तिनवटा चिल्ड्रेन र वाइफ छन्। I will pray better for them, hope they will do well in their future होइन, they will get support from their family। हुन त जोटाले पनि पैसा त कमाएरै छोडेका छन् होइन, तर पनि बाउ भए जस्तो हुँदैन। It's okay। अब यो न्युजहरू यत्तिकै अब एकदम भाइरल भइरहेको छ होइन, यो राम्रो चाहिँ होइन। अब यही हो, अब सायद अब यो हाम्रो कन्ट्रोल गर्नुपर्छ चलाउँदा एक्सिडेन्ट भइन्छ होइन। यो यस्तो मृत्युहरू भनेको एकदम सक मृत्यु। योभन्दा पहिला पनि धेरै पहिला इङ्ल्यान्डको एउटा प्लेयर, क्रिकेट प्लेयर धेरै पहिला हेमिल्टन हो कि के भन्ने चाहिँ कार क्र्यासमा बितेका थिए। अब यो हाइवेमा कार क्र्यासहरू भयो भने यो एकदमै खतरनाक हुन्छ होइन, यसबाट बाँच्न पनि गाह्रो हुन्छ, अय्यो पनि भन्न पाइँदैन, त्यति चाँडो हुन्छ। ओके, अब उसको आत्माले, जोटा र जोटाको भाइको आत्माले शान्ति पाउन् र उनको परिवार, छोराछोरी, आमा बाउ सबै रिलेटिभप्रति एकदम त्यसमा ऊ स्याड फिल गरिन्छ र उनीहरूलाई श्रद्धाञ्जली दिने बाहेक हामीले के नै गर्न सक्छौँ। We pray for their family, children, wife। Okay guys, I'm signing out। Bye bye।